काठमाडौँका भित्ताहरूमा अहिले सेल्फी खिच्नेहरूको निकै भिड छ। कुनै बेला हिँड्दा हिँड्दै प्याच्च थुक्ने र पिसाब फेर्ने यी भित्ताहरू अहिले रङ्गिएका छन्। धरहरा आसपासमा रङ्गिरहेका भित्तामा अहिले फोटो खिचाउनेहरूको तछाड मछाड छ। त्यसो त काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँका भित्ताहरू रङ्गाउन बजेटको व्यवस्थापन गरेका छन्। अनि तपाईलाई लाग्दैन काठमाडौँका भित्ताहरू यति मज्जाले सजाउने चित्रकार को होलान् भनेर? हामीलाई लाग्यो यति राम्रो चित्र कोर्ने चित्रकार पक्कै विदेशबाट मगाइएको होला भनेर। हामी खोज्दै गयौं काठमाडौँका यी भित्ताहरू रङ्ग्याउने व्यक्ति को होलान् भनेर। खोज्दै खोज्दै जाँदा भित्ताहरू रङ्गाइरहेको अवस्थामा भेटिए नेपालगञ्जका दुर्गाबहादुर भन्डारी अर्थात् डिबी भन्डारी। उनलाई कामको यति धेरै चटारो छ, उनी हामीसँग बोल्ने समेत फुर्सद छैन। उनी भित्ताहरू रङ्गाउँदैछन्। उनले भित्ताहरू रङ्गाउँदै गर्दा धमाधम फोटो खिच्नेहरूको भिड लागिरहेको छ, तर उनलाई त्यसको कुनै वास्ता छैन। उनको तन मन ध्यान सबै चित्र बनाउनेतर्फ मात्रै छ। उनीसँगै उनलाई सहयोगीको भूमिका निर्वाह गरिरहेका भरत भन्डारी हामीसँग भेटिए। उनी पनि हामीसँग क्यामेरामा कुरा गर्न मानेनन्, तर उनले हामीलाई भने चारजनाको टिम अहिले काठमाडौँका भित्तामा चित्र कोर्नकै लागि खटिएको छ। ललित कला क्याम्पसका चित्रकारको कक्षा लिइरहेका केही विद्यार्थीहरूले सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्। दुर्गाबहादुर भन्डारी कुनै बेला लामो समयसम्म वैदेशिक रोजगारीमा विदेशमा रहे। विदेशमा पनि उनले चित्रकारिताकै काम गर्थे। विदेशबाट फर्किएपछि त्यही कला देशमै किन नगर्ने भनेर उनले नेपालगञ्ज आएर चित्रहरू कोर्ने, भित्ताहरू रङ्गाउने काम गर्न थाले। अहिले उनलाई भ्याइ नभ्याइ छ। विदेशमा जति पैसा कमाउँथे त्योभन्दा दोब्बर पैसा अहिले देशमै कमाइरहेका छन्। त्यति मात्रै होइन, उनले केही सहयोगीहरूलाई रोजगार समेत दिइरहेका छन्। काठमाडौँका भित्ताहरू रङ्गाउने एक मात्र दुर्गालाई नेपालगञ्जले चिन्ला नचिन्ला त्यो त हेर्न बाँकी छ, तर यति राम्रो चित्र कोर्ने चित्रकारको कथालाई हजुरहरूले पक्कै चिन्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ।
एक ओटामा पुग्छ क्या, ओटामा त आउने क्या, उयो चस्मा लगाएको।